मुलुकमा अहिले शासन व्यवस्था र शासकको कसरी बन्ने भन्ने बारे आवाज चर्केका छन्। राज संस्थालाई नै पुनर्स्थापित गर्नुपर्छ भन्दै आन्दोलन नै चर्काउने गरिरहेका छन् राजावादी शक्तिहरूले। 6 फरक फरक घटक अहिले राजावादीको मुद्दा बोकेर एक ठाउँमा उभिएका छन्। परिवेश हेर्दा गएको चैत्र 15 को हिंसात्मक आन्दोलनपछि सेलाएका राजावादीहरूको सक्रियता बढेको छ। एक्ला एक्लै हिँड्दा सफलता हात पार्न नसकेको भान गरेका राजावादीले जेठ 15मा नेपाली राजनीतिमा राजा फिर्तीको दिन भनिरहेका पनि छन्। तर उनीहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले खुलेरै समर्थन गरेका छैनन्। यस्तो अवस्थामा पनि किन राजावादीहरूमा हौसला बढेको छ त? के भन्छन् राजावादी शक्तिका प्रतिनिधिहरू?
अब नेपाली जनताको साथ, सहयोग र समर्थनबाट यो आन्दोलन अगाडि बढ्छ। अहिले नयाँ सिराबाट यो आन्दोलन अगाडि बढिसकेको छ र नयाँ एउटा राष्ट्रवादी प्रजातान्त्रिक ढङ्गबाट, यो शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गर्ने र नेपाली जनताले खोजेको परिवर्तनलाई संस्थागत गर्ने दिशामा हामी अगाडि बढ्छौँ।
जेठ 15बाट चाहिँ हाम्रो चाहिँ अनिश्चितकालीन तपाईँको चाहिँ यो आन्दोलन हुन्छ, जुन आन्दोलनले तपाईँको चाहिँ जुन संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र र सङ्घीयता खारेजी लगायतका र तपाईँको चाहिँ सुशासनको कायम र तपाईँको भ्रष्टाचारको चाहिँ अन्त्य गर्नको लागि चाहिँ यो आन्दोलन तपाईँको चाहिँ रहिरहनेछ।
गणतन्त्रमा सबै बिग्रियो भन्ने राजावादी नेताहरूसँग के मुलुकमा आमूल परिवर्तनका योजना छन् त? मुलुकको वर्तमान राजनीतिक र आर्थिक अवस्थामा देखिएको सङ्कट राज संस्था र हिन्दू राज्य स्थापना भए लगत्तै लयमा फर्किने हो त? यी प्रश्नमा राजावादी नेताहरू तर्किने गरेका छन्। अझ अर्को महत्त्वपूर्ण कुरा के छ भने राजावादी आन्दोलनमा गोलबद्ध भएका नेताहरूको पूर्व राजा ज्ञानेन्द्र शाहसँग न भेट छ न त सल्लाह छ। राजनीतिक कोणबाट हेर्दा राजसंस्था फर्काउने प्रयासमा स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहले नै खुट्टा अघि सार्नुपर्नेछ। यो त परको कुरा, अब म आउँछु है, मेरो समर्थन छ भन्नेसम्म भन्न सकेका छैनन् पूर्व राजाले। ज्ञानेन्द्र मैदानमा नउत्रिँदा जनताले खुलेरै विश्वास गर्ने वातावरण बन्न सकेको छैन, किनकि राज संस्थाको गुणगान गाएर पटक पटक गणतन्त्रवादीसँग कुम जोडेका राजावादीहरूलाई जनताले पत्याइहाल्ने अवस्था समेत छैन। उमेरको उत्तरार्धमा पुगेका नवराज सुवेदी, केशरबहादुर विष्ट, पटक पटक उपप्रधान सहित मन्त्री बनेका कमल थापा र राजेन्द्र लिङ्देनलाई पूर्व राजा ज्ञानेन्द्र शाह के चाहन्छन् भन्ने प्रश्नको जवाफ छैन।
अब राजाको सन्देश के छ मलाई थाहा छैन, जनताको सन्देश भने प्रष्ट छ। त्यो के हो भने अहिलेको भ्रष्ट शासन र भ्रष्ट व्यवस्थाबाट मुक्ति, हिन्दू राष्ट्र राज संस्थाको पुनर्स्थापना।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व राजासँग सम्बन्ध सुधारका प्रयास त गरिरहेका छन्। पारिवारिक भ्रमणमा नगरकोट पुगेका पूर्व राजा शाहले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई सुटुक्क भेट पनि गरेका छन्। नगरकोट पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेका अध्यक्ष थापाले पछिल्लो राजनीतिक गतिविधिका बारेमा ब्रिफिङ भएको भनाइ छ, तर पनि खुलेआम राजनीतिक गतिविधि गर्ने आँट भएको देखिँदैन। यता गणतन्त्रवादी शक्तिको प्रहार छुट्टै छ। प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताहरूले राजावादी शक्ति हिचमिचलाई निरन्तर प्रहार गर्दै आएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले राजावादीहरूलाई धेरै हौसिन आवश्यक नरहेको बताएका छन्। संवैधानिक व्यवस्था अनुसार जेठ 15मा नयाँ आर्थिक वर्षको बजेट पास गर्नुपर्ने चुनौती सरकारसँग छ। सोही दिन राजावादीले बृहत आन्दोलनको घोषणा गरेका छन्। यसै पक्षलाई मध्यनजर गर्दै प्रधानमन्त्री ओलीले राजावादीलाई चेतावनी दिँदै सपना साकार नहुने भनेका छन्।
संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने प्रतिबद्धता छ। यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने दृढता व्यक्त गरिएको छ। म विश्वास गर्छु जनताको बलिदान खेर जान नदिने, प्राप्त उपलब्धिको रक्षा र प्रवर्धन गर्ने प्रस्तुत नीतिमा यो सम्मानित सदन एक हुनेछ।
यता माओवादी अध्यक्ष प्रचण्डले पनि राजा वीरेन्द्रको वंशनाश हुने गरी रक्तपात मच्याउनेहरू राजावादीको आँखै अगाडि रहेको भनी सक्छौ भने उनीहरूलाई दण्ड गर भनिरहेका छन्।
अरू सबै कुरा छोडेर दरबारभित्र भएको त्यो भयानक हत्याकाण्ड, आफ्नै परिवारभित्र आफ्ना परिवारका सिँगै समुदायको सदस्यको हत्या हुँदा त्यसको छानबिन गर्ने आँट तपाईँहरू किन गर्नुहुन्न? मैले पहिलो प्रधानमन्त्री गणतन्त्रको हैसियतले छानबिनको प्रस्ताव गरेको थिएँ। म अझै पनि त्यसको गम्भीर छानबिन हुनुपर्छ भन्ने ठान्छु। राजदरबारभित्र त्यति बेला भएको त्यो भयानक डरलाग्दो हत्याकाण्डको जिम्मेवार को हो?
किन हौसिए त राजावादीहरू?
प्रत्यक्ष वा भनौँ खुलेआम मैदानमा नउत्रे पनि पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता पश्चात नै राजावादी शक्तिहरू हौसिएका छन्। ज्ञानेन्द्रले तत्कालीन समयमा 2062-63 को जनआन्दोलन चर्किएपछि बाध्य भएर राजगद्दी त्याग्न पुगेका थिए। नेपाली जनतालाई नासोको रूपमा श्रीपेच बुझाउँदै नारायणहिटी छाडेर नागार्जुन पुगेका ज्ञानेन्द्र दुई दशकपछि पुनः सक्रिय बन्दा राजावादीहरू हौसिएका हुन्। शाहले गत वर्ष फागुन 7 को प्रजातन्त्र दिवसको छेकोमा दिएको अभिव्यक्ति र वैशाख 1 अर्थात् नयाँ वर्षको अवसरमा दिएको सन्देशले राजावादीहरू हौसिएका हुन्। परिस्थिति चलायमान रहेकै समयमा राजावादी शक्तिहरूले दलबलसहित शक्ति प्रदर्शन समेत गरेका छन्, तर सार्थकता पाउन भने सकेका छैनन्। फागुन 25 र त्यसपछिका परिवेश। गएको फागुन 25 को ज्ञानेन्द्रको पोखरा काठमाडौँ फिर्तीमा देखिएको भिड बाहेक त्यसयता सम्झिन लायक राजावादीको भेला छैन। चैत्र 15 को तिनकुने आन्दोलन हिंसात्मक बन्दा दुईजनाले ज्यान गुमाउँदाको घटनामा समेत राजावादीको पातलै सहभागिता देखिन्थ्यो। त्यसपछि तिनकुने आन्दोलन भट्काउन भूमिका खेलेका कमान्डर दुर्गा परसाई, राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहित सयौं नेता कार्यकर्ता प्रहरीको हिरासतमा पुगेका छन्। त्यसयता राजावादी आन्दोलन सेलाएको छ भने तङ्ग्रिन सकेको छैन। बल्ल तल्ल 6 राजावादी पूर्वपञ्च र 44वटा समूहले जेठ 15लाई मुख्य टार्गेट बनाएर गतिविधि सञ्चालन गरेका छन्। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले अर्को आन्दोलन समेत फेल पार्ने ओली सरकारको रणनीति देखिन्छ। यस्तो अवस्थामा राजावादी शक्ति हौसिनुमा कुनै तात्पर्य नदेखिएको विश्लेषण भइरहेको छ। राजावादीले गरिरहेको आन्दोलनका उद्देश्य हेर्दा यो आन्दोलनको आँटमा राजावादी नेताहरूले राजनीतिक रोटी सेक्ने बाहेक अन्य जनसरकारसँग सम्बन्ध देखिँदैन। राजावादी आन्दोलन हाँकिरहेका छौँ भन्नेहरूले केवल राजसंस्था र हिन्दू राज्य स्थापनाको मुद्दा मात्रै उठाएका छन्। जसरी राजावादी आवाज बढ्दैछन्, सोही किसिमले अवसरवादीहरूले क्षणिक आवाज उठाएका हुन् भनी टिप्पणी गर्नेहरू समेत बढ्दैछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।